है। एकचोटि घटना सरर सम्झौँ है। परदेश गएका पतिले पत्नीहरूलाई चिठी लेखे, म फर्केर आउँदैछु, के ल्याइदिउँ? दुईजना श्रीमतीले चिठीमा यो यो वस्तु ल्याइदिनुहोस् भन्नुभयो। एउटी श्रीमतीले के लेखेर पठाइन्? माथि शून्य, तल एक। त्यो पत्र कसलाई पढ्न दिनुभयो? परदेशमा त्यो क्षेत्रमा भएका ज्ञानी विद्वान गुरुले पढ्नुभयो। अर्थ बुझ्न गएका, सम्झाइदिनुहोस् भन्दै गएका गुरुले पत्र यसो हेर्ने बित्तिकै आँखाबाट आँसु आए गुरुका। गुरुले भन्नुहुन्छ, तिम्री यी पत्नी परम सती छिन्, परम पतिव्रता छिन्, महान भाव भएको छ। सम्भवतः तिमीले केही, तिम्रो इच्छा के छ, के तिमीलाई ल्याइदिउँ भनेर माग, तिम्रो इच्छा के छ भनेर सोधेका थियौ होला। हो भनेर सोधे गुरुजीले। हो गुरुजी, ठ्याक्कै मैले जे गरेका थिएँ त्यही भनिदिनु भयो, कस्तो जान्ने हुनुहुँदो रहेछ भनेर। त्यसैको उत्तर लेखेकी छन् श्रीमतीले। उनले के भनेकी छिन् भने, हे पतिदेव, हे मेरा प्राणधन, मलाई हजुरले सोध्नुभयो मैले के ल्याइदिउँ भनेर, यसको जवाफ यो हो, मलाई केही पनि ल्याइदिनु पर्दैन। शून्य भनेको मलाई केही पनि चाहिँदैन। अनि तलतिर एक लेखेको के हो नि गुरुजी भनेर सोध्नुभयो। उहाँले भन्नुभयो, केवल एक हजुर सकुशल राम्रोसँग आनन्दले प्रेमपूर्वक हजुर फर्केर आउनुहोस्, मलाई हजुर बाहेक अरू केही कुराको चाहना छैन। परदेशबाट आफ्नै दुईटी श्रीमतीले जे जे चाहना गरेका थिए ल्याएर वस्तु दिए, आफू चाहिँ केही नचाहने श्रीमतीसँग गएर बसेछन्। राधे राधे भनिदिनु सबैले। यो त एउटा कथा हो। परमात्मालाई प्राप्त गर्नु छ, खुसी गराउनु छ, भगवानलाई खुसी गराउनु छ भने यो भाव सिक्नुहोस्, हे नाथ मलाई केही चाहिँदैन, मलाई केवल हजुर चाहिन्छ, केवल हजुरको खुसी चाहिन्छ, हजुरको प्रसन्नता चाहिन्छ। म हजुरलाई खुसी गराउन सकौँ, हजुरलाई आनन्द दिन सकौँ, हजुरको मुखोल्लासको कारण बन्न सकौँ। भक्ति भनेको त्यस्तो सेवा हो जसबाट प्रेमास्पदलाई, प्रियतमलाई खुसी गराइन्छ। भक्तिको रहस्य बुझौँ। अब बल्ल ब्रज भाव हामीले केही बुझ्न सक्छौँ। एउटा यो प्रसङ्गपछि अब फेरि ब्रजको एउटा अर्को घटना म हजुरहरूलाई सुनाउँछु। अब अर्को घटना, द्वारकामा भगवान श्री कृष्णको टाउको दुख्यो। टाउको दुखेका प्रभुलाई बिहान उठ्न पनि गाह्रो भयो। सुत मागध बन्दी जनले प्रभुको स्तुति गरे, जय वेदहरूले स्तुति गरे, जय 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 जा मजित दोष गृहीत गुण त्वमसि यदात्मना चचरतो निचरेण्य इत्यादि पंक्तिद्वारा अग जगदोक शामखिल सत्य बबोधकते क्वचिदय क्वचिद जयात्मना चचरतो नुचरे निगमः। वेदहरूले स्तुति गरे तर उठ्नु भएन भगवान। जागो मोहन प्यारे जागो, जागो मोहन प्यारे तुम जागो,
जागो प्यारे जागो जागो मोहन
प्यारे
जागो जागो मोहन प्यारे।
गाएका छन् तर भगवान उठ्नु भएको छैन। त्यस बेला श्री रुक्मिणीजीले सोध्नुभयो, प्रभु हजुरलाई के गाह्रो भयो? भगवानले भन्नुभयो टाउको दुख्यो। अब कसरी ठिक हुन्छ? म धन्वन्तरीलाई बोलाउँछु, अश्विनी कुमारलाई बोलाउँछु। बोलाउनु भयो, अह ठिक हुँदैन। नारदजी पनि आउनुभयो, प्रभुलाई के भयो भन्दै कसरी ठिक हुन्छ प्रभु, हजुरले भनिदिनुहोस् न, हामीले त जानेनौँ भने। सुतिरहनु भएको छ। आज हाम्रो प्रभुजी पनि सुतिरहनु भएको छ। म गएर उठाएँ। अनि भगवानले भन्नुभयो, मेरो प्रेमी भक्तले आफ्नो चरणको धुलो मलाई दिने हो भने पानीमा राखेर खाएपछि ठिक हुन्छ। ल, नारद जस्ता ऋषि, रुक्मिणी जस्ता भगवानका प्रेमी भक्तहरू जो द्वारकामा हुनुहुन्छ, कसैले भगवानलाई चरणको धुलो दिएनन्। किन थाहा छ? उहाँ त भगवान हो नि त। भगवानलाई हामीले हाम्रो चरणको धुलो दियो भने हाम्रो हालत के हुन्छ? हामी त नरक जानु पर्दैन। कसैले दिने साहस गरेनन्। कसैले नदिएपछि भगवानले भन्नुभयो, बाबा एक बार, बाबा एकपटक हजुर चाहिँ यसो डुल्नुहोस् न, अरू कसैले कुनै भक्तले दिन्छ कि? हस्, म जान्छु प्रभु, म गएर कहीँ न कहीँबाट खोजेर लिएर आउँछु चरणको धुलो, भक्तको चरणको धुलो। भगवानले भन्नुभयो, कहीँ पाउनु भएन भने वृन्दावन चाहिँ नबिर्सिनु है जान भन्नुभयो। नारद संसार डुले, कहीँ पाएन। कसैले नारद आफैले दिएको छैन भने हामीले कसरी दिनु? ब्रजमा गए। बाबा कहाँ ते आयो है? हमारो कन्हैया अच्छो तो है? सोधे ब्रजका ब्रज भाषा हो, कहाँ ते आयो है? नारदले भने द्वारका ते आयो हूँ। कन्हैया अच्छो तो है? अच्छो ना, याले तो आयो हूँ। कन्हैयालाई ठिक छैन, उनलाई टाउको दुखिया छ। के भयो मेरो श्याम सुन्दरलाई, मेरो प्रभुलाई के भयो? तुरुन्त भन्नुहोस्, तुरुन्त भन्नुहोस्, हामीले केही गर्न सक्छौँ कि भनेर ब्रजवासीले भने। उहाँलाई टाउको दुखेको छ। ब्रजवासीहरूको टाउको दुख्न थाल्यो। अब गोविन्दको टाउको दुखेको सुनेर अनि त्यत्रो इतना बडो द्वारकामा एक हौँ वैद्य नाय भन्छन्। वैद्य त आए, कसैको औषधिले काम गर्दैन। अनि के छ अरे औषधि, औषधि बताउनुहोस् भने भक्तले कोही कृष्णलाई प्रेम गर्ने व्यक्तिले आफ्नो चरणको धुलो दियो भने त्यो धुलो पानीमा राखेर खाएपछि ठिक हुन्छ। बाबा जित्नु चाहे उत्नु ले जाऊ, अभी तत्काल अहिले नै लिएर जाऊ, तिमी यहाँ नबस, बेर नगर, अबेर नगर, बर्बाद, समय बर्बाद नगर। कन्हैयालाई कति गाह्रो भएको। हाम्रो आफू टेकेको ठाउँबाट हटेर ब्रजवासीहरूले अर्को ठाउँमा खडा भए। अघि टेकेको ठाउँबाट लैजानुहोस्, धुलो कति चाहिन्छ लैजानुहोस्। नारदले एकचोटि साहस गरेर भन्नुभयो, अरे ब्रजवासी जनहरू, तिमीहरूलाई थाहा छैन भगवानलाई आफ्नो चरणको धुलो दिएपछि त्यसको फल नरक जानुपर्छ? ब्रजवासी जनहरूले भन्छन्, हामीलाई थाहा छ, हामीले नै हो गाएको नखलु गोपिका नन्दनो भवान अखिल लेखी नाम अन्तरात्मदृक्। हामीलाई भलिभाँति थाहा छ कि उनी परमेश्वर हुन्। तर बाबा हजुरलाई थाहा छैन एउटा कुरा। मलाई के थाहा छैन भन्नुहोस् त? हजुरलाई यो थाहा छैन, हामी अनन्त जन्मसम्म नरकको घोर यातना, घोर पीडा, घोर सङ्कट सहन गर्न सक्छौँ, तर हाम्रा प्राण धन गोविन्दलाई एक क्षणभर दुखी देख्न सक्दैनौँ। हामी नरक जान्छौँ, हामी नरक जानलाई अग्रै सहन गर्न तयार छौँ। श्री कृष्ण खुसी हुन्छन् भने, गोविन्दको रोग सन्चो हुन्छ भने, श्याम सुन्दरको मुखोल्लास प्रकट हुन्छ भने हामी मर्न तयार छौँ, हामी नरक जान तयार छौँ, हामी कष्ट सहन गर्न तयार छौँ। जे गर्न पर्छ त्यो गर्न। विलम्ब मत करियो बाबा, जल्दी आयो, जितना चाहो उतना ले जाओ, जति चाह्यो त्यति लिएर गए धुलो ब्रजवासीको। भगवानले त्यो शिरमा लगाउनु भयो, पानीमा राखेर खानुभयो, ठिक भयो। भक्ति त सबैले गर्छन्, तर भगवानलाई खुसी गराउनका लागि भक्ति गर्छन् कि भगवानसित भिख माग्नलाई गर्दैछ? जागो
जागो मोहन प्यारे जागो,
मोहन प्यारे